50 किलोमिटरभित्रको परिधिमा रहेर चाहिँ त्यो मूल्य कायम गरिएको हो। विगतमा पनि 1910 को मूल्य तोकिँदाखेरि चाहिँ निगमले उद्योग सम्बन्धित उद्योगदेखि चाहिँ 50 किलोमिटरसम्मको परिधिभित्र रहेर चाहिँ मूल्य तोक्ने गरेको थियो। र यहाँ उपभोक्तालाई पनि के आग्रह गर्न चाहन्छु भने यहाँहरूले पनि ग्यास खरिद गर्दाखेरि जुन उद्योग छ उद्योगदेखि 50 किलोमिटरसम्म चाहिँ निगमले तोकेकै मूल्यमा ग्यास उपलब्ध हुन्छ भने त्योभन्दा बढीको दूरीमा चाहिँ ढुवानी लागत जोडेर चाहिँ ग्यास बिक्री वितरण हुन्छ। त्यो चाहिँ आम उपभोक्ताले बुझिदिन म अनुरोध गर्छु। र अर्को आम उपभोक्ता वर्गले चाहिँ सोही अनुसार सिलिन्डरकोमा चाहिँ लिँदा खरिद गर्दाखेरि चाहिँ अब शङ्का लागेमा अथवा त्यो तौल नपुगेको आफूलाई शङ्का लागेमा चाहिँ तौल गरेर चाहिँ मात्र खरिद गर्नुहुन पनि अनुरोध गर्न चाहन्छु। हस्, धन्यवाद।
जस्तो अब मध्यपूर्वको सङ्कट तत्कालै हल हुने सम्भावना त छैन। तपाईँहरूले मध्यपूर्वको सङ्कट सुरु हुनुभन्दा अगावैदेखि हामी कहाँ ग्यासको सर्टेज सुरु भइसकेको थियो, खास गरेर इलेक्सन आसपासबाटै लाइन देखिन लागिरहेको थियो। त्यो बेला चाहिँ आयल निगमसँग त्यसलाई व्यवस्थापन गर्न सक्ने मेकानिजम थियो होला। खास गरेर यस्तो समयमा कालोबजारीको कुरा हुने गर्छ, अब तपाईँहरूलाई पनि अब सर्वविदित हुन्छ भन्ने ठान्छौँ हामी चाहिँ, भलै तपाईँहरूले अब हामीलाई जानकारी थिएन त भन्नु होला। त्यो बेलाबाट मध्यपूर्वको सङ्कट आउनुभन्दा अगाडि नै व्यवस्थापन गर्न चाहिँ यहाँहरूको भूमिका के रह्यो? त्यति बेला त आयल निगम त कतै सुतेर बसिरहेको जस्तो लाग्छ हामीलाई।
यस्तो छ, यहाँलाई के जानकारी गराउँ भन्दाखेरि नेपाल आयल निगमले पेट्रोलियम पदार्थ लगायत एलपी ग्यासको मूल्य माग अनुरूप नै आजको मितिसम्म पनि यहाँलाई के आश्वस्त पार्न चाहन्छु भने आजको मितिसम्म पनि माग अनुसारै आपूर्ति भइरहेको अवस्था छ। र जसरी यो सिर्जना कहाँबाट भयो भने म त्यतातिर जान चाहेँ। जुन काठमाडौँ उपत्यकामा चाहिँ केही अमुक कम्पनीका ग्यास चाहिँ नपाउँदै गर्दाखेरि, जाने बित्तिकै नपाउँदाखेरि त्यतिखेर आम सञ्चार माध्यममा नै के आइदियो भने नेपालमा ग्यास अभाव भनेर जसरी समाचारहरू प्रकाशित र प्रसारित भए त्यस पश्चात चाहिँ उपभोक्तामा, किनभने चुनाव अगाडिको कुरा गर्दैछु म, त्यसपछि मुलुक एउटा विषम परिस्थितिबाट गुज्रिरहेको अवस्थामा चुनाव हुने तर्खरमा थियो र त्यो बेलामा चुनाव हुने नहुने कति भनौँ न जनमानसमा चाहिँ एउटा चासोको विषय थियो। त्यसले गर्दाखेरि पनि जब सञ्चार माध्यममा आइसकेपछि यो ग्यास नेपालमा ग्यास अभाव भनेर आइसकेपछि त्यसपछि चाहिँ उपभोक्ताले के गर्यो भने भण्डारण गर्न थाले। आजको स्थितिमा पनि हामीसँग जति खपत छ त्यति चाहिँ आजको मितिमा पनि हामीले प्राप्त गरिरहेछौँ। तर जुन सञ्चित भएको छ घर घरमा, होटल रेस्टुरेन्टमा जुन सञ्चित भएको छ त्यो चाहिँ अपुग छ आजको मितिमा पनि। किनभने हाम्रो तथ्याङ्कले के देखाउँछ भने मासिक खपत नेपालको 45देखि 46 हजार मेट्रिक टन हो र त्यो हरेक महिना हामीले पाएकै छौँ। फागुनको 26 गतेसम्म भन्नुहुन्छ भने हामीले 45,500 मेट्रिक टन हामी कहाँ आइसकेको अवस्था छ। भनेपछि यो फागुन महिनामा पनि करिब करिब 48-49 हजार मेट्रिक टन हामी कहाँ ग्यास आउँछ। त्यही भएर आम उपभोक्तावर्गलाई म के अनुरोध गर्न चाहन्छु भने ग्यास आपूर्ति अहिलेको अवस्थासम्म चाहिँ सहजै छ। यसरी भण्डारण गर्दै गर्दाखेरि त्यसले अर्को जोखिम ननिम्त्याउन भन्न सकिन्न, किनभने यो अति प्रज्वलनशील पदार्थ हो र उपभोक्ता वर्गले घर घरमा स्टक गरेर राख्दै गर्दाखेरि, किनभने एउटा सिलिन्डर चारजनाको परिवारले एउटा सिलिन्डर एक महिनाले मजाले पुग्छ, भनेपछि त्योभन्दा बाहेकका सिलिन्डरहरू घर घरमा राख्दाखेरि त्यसले पुर्याउन सक्ने जोखिम त्यसको पनि आकलन गर्न हुन आम उपभोक्ता वर्गमा चाहिँ म अनुरोध गर्न चाहन्छु। र
कालोबजारीको कुरा आइराख्दा तपाईँहरूले अनुगमन चाहिँ गर्नुभएको छ?
यस्तो छ, यो विषयमा कस्तो छ भने नेपाल आयल यसमा अलिकति भूमिका बुझिदिन पनि म यहाँहरूलाई आग्रह गरेँ। नेपाल आयल निगमको मुख्य भूमिका भनेको पेट्रोलियम पदार्थको आयात, भण्डारण र बिक्री वितरण हो। डिजल पेट्रोलको हकमा आधिकारिक डिलरबाट हामीले बिक्री वितरण गरिरहेका छौँ भने हवाई इन्धन चाहिँ निगम आफैले बिक्री वितरण गरिरहेको छ। ग्यासको हकमा चाहिँ नेपाल आयल निगमले पिडिओ जारी गर्ने गर्छ र सम्बन्धित उद्योगले सम्बन्धित आफैले ढुवानीकर्ता खोजेर, ढुवानीकर्ता एउटा पनि छैन नेपाली ढुवानीकर्ता, इन्डियन ढुवानीकर्ता मार्फत सम्बन्धित उद्योगले चाहिँ इन्डियन ढुवानीकर्ता मार्फत चाहिँ ग्यास ढुवानी गरेर उहाँहरूको उद्योगसम्म लाने, उद्योगमा बोटलिङ गरिसके पश्चात चाहिँ उहाँहरूले नियुक्त गरेको विक्रेता मार्फत चाहिँ सर्वसाधारणलाई चाहिँ ग्यास उपलब्ध गराउने गरेको अवस्था हो। र यो बिचमा यो क्राइसिसको अवस्था आइसके, अभावको अवस्था देखिसकेपछि हामीले उद्योगीहरूलाई बोलाएर पनि छलफल गऱ्यौँ। छलफल गर्दाखेरि उहाँहरूले चाहिँ हरेक दिन कुन उद्योगले काठमाडौँ उपत्यकामा 23वटा ग्यास उद्योगले चाहिँ ग्यास आपूर्ति गरिरहेको अवस्था छ भने कुन ग्यासले चाहिँ कुन कुन डिलरलाई कति सङ्ख्यामा ग्यास उपलब्ध गरायो, डिलरको नाम, फोन नम्बर र कति सङ्ख्यामा ग्यास उपलब्ध गराएको छ त्यो डाटा चाहिँ दैनिक रूपमा चाहिँ सार्वजनिक गर्ने गरेको थियो। आजको मितिसम्म पनि गरिरहेको अवस्था छ भने तर उपभोक्ता बजारमा जाँदाखेरि चाहिँ ग्यास तत्कालै नपाइने अवस्था, जाने बित्तिकै चाहिँ ग्यास सकिने र यो बिचमा कालो बजारी जसरी यहाँले भन्नुभयो नभएको किनभने हामी कहाँ पनि हटलाइन नम्बर छ, त्यसमा पनि गुनासाहरू थुप्रै प्राप्त भएका छन्। तर हामीले के आग्रह गर्यो भने यहाँहरूलाई त्यस्तो छ भने सप्रमाण चाहिँ यहाँ उपस्थित भइदिनुहोस्, त्यस जसलाई कारवाही गर्नुपर्छ, हामीलाई कारवाही गर्नलाई प्रमाण चाहिन्छ, प्रमाणसहित चाहिँ उपस्थित भइदिनुलाई हामीले पनि आग्रह गरेका छौँ। मेरो पनि फोन करिब करिब 12 देखि 16 घन्टासम्म मैले फोन रेस्पोन्स गरिरहेको छु र सप्रमाण आएर चाहिँ हामी कहाँ भन्नुभयो अथवा वाणिज्य विभागमा दिनुभयो र अथवा सम्बन्धित जिल्ला प्रशासनमा दिनुभयो भने त्यसलाई कानुन बमोजिम चाहिँ कारवाही गर्न निगमपछि चाहिँ हट्दैन।
हजुर, यो जुन यो वारको कुराले गर्दाखेरि इन्डियामा इम्प्याक्ट पर्यो, त्यसको डाइरेक्ट इम्प्याक्ट यता नेपालमा पनि पार्यो। लाग्छ इजरायलले र अमेरिकाले जुन इरानमाथि गरेको आक्रमणपछि लगभग भएको छ 14-15 दिन होइन, यो बिचमा कतै यो नेपाल आयल निगमको जुन आपतकालीन भण्डारण व्यवस्थापन हुन्छ त्योमा अलिकति कमजोरी देखिएन र यो 14-15 बिचमै अलिकति हाहाकार छाउनु भनेको त्यहाँनिर पनि कमजोर मानिन्छ नि।
यस्तो छ, यहाँहरूलाई के जानकारी गराउँ भने डिजल, पेट्रोल, मट्टीतेल र हवाई इन्धनको निगमको आफ्नै भण्डारण छ भने एलपी ग्यासमा चाहिँ निगमको भण्डारण छैन। जति हाम्रो खपत हुन्छ त्यही अनुसारै आपूर्ति भएर चाहिँ बिक्री वितरण हुने गरेको हो। र भण्डारणको हकमा हेर्नुहुन्छ भने जति हाम्रा 59वटा बोटलर्सहरू छन् उहाँहरूको टोटल भण्डारण हेर्ने हो भने करिब करिब 10,000 मेट्रिक टन हो र त्यसले चाहिँ जम्मा 7 दिनलाई मात्रै पुग्छ। र मध्यपूर्वको यो जुन अहिले जसरी भनौँ न यो कहिले टुङ्गिने भन्ने हामी कसैलाई थाहा छैन, किनभने यो अब कति लामो समय चल्ने, यसले चाहिँ अब अन्तर्राष्ट्रिय बजारमा चाहिँ मैले मेरो बुझाइमा, व्यक्तिगत बुझाइमा के छ भने यो विश्वको राजनीति नै यो तेलमा निर्भर हो कि जस्तो पनि हामीलाई फिल भइरहेको अवस्था छ। त्यही भएर हामीले चाहिँ हामीलाई सप्लाई गर्ने, किनभने हामीले 100% आयात गरेका छौँ इन्डियन ओइलबाट र हामीले हाम्रो इन्डियन ओइलसँग चाहिँ कुरा गर्दै गर्दाखेरि उहाँहरूले जति हामीले माग गरेका छौँ आजको मितिसम्म त्यति नै उहाँहरूले आपूर्ति गरिरहेको अवस्था छ। र भविष्यमा भोलि के हुन्छ भन्ने कुरा हामीलाई भोलि मात्रै थाहा हुने हो।
आधी सिलिण्डर भन्ने हुन्छ होइन, र कति समय थेग्न सक्नुहुन्छ तपाईँहरूले अझै? अब
आधी सिलिण्डर त हामीले विगतमा यो प्र्याक्टिस गरेका छौँ होइन, नाकाबन्दीमा चाहिँ आधी मात्रै ग्यास आउँदाखेरि हाम्रो जति रिक्वायरमेन्ट थियो त्योभन्दा कम आउँदाखेरि पनि त्यतिखेर हामीले यो प्र्याक्टिस गरिसकेको र सफल भएको अवस्था हो भने अहिले त जति माग हाम्रो जति खपत गरिरहेछौँ त्यति नै ग्यास आइरहेको अवस्था छ। र कमसेकम यो चाहिँ सर्वसाधारण माझ जुन चाहिँ हुने खाने वर्गमा चाहिँ के भयो भने ग्यास सिलिण्डर चाहिँ स्टकमा बस्यो, तर जो विद्यार्थी वर्ग होइन निम्न वर्गका उपभोक्ताहरू छन् उहाँहरूले तत्कालै बजारमा गएर चाहिँ ग्यास नपाइरहेको अवस्थालाई चाहिँ त्यो समस्यालाई समाधान गर्नलाई चाहिँ यो 7.1 केजीले चाहिँ सहज रूपमा चाहिँ समाधान गर्छ भन्ने निगमको विश्वास छ।
अब तपाईँहरूले यो आजबाट कार्यान्वयनमा लिएर जानु हुँदै गर्दाखेरि जस्तो अहिले बाहिर जे नै दाबी गरिए पनि डिलर अथवा उद्योग परिसरमै उपभोक्ताहरू जसरी सिलिन्डर लिएर लाइन बसिरहनु भएको छ नि, यो लाइन चाहिँ कहिलेबाट हट्छ भन्ने कल्पना गर्छ निगमले चाहिँ?
म यहाँहरूको सञ्चार माध्यमबाट के अनुरोध गर्न चाहन्छु भने जबसम्म दुईवटा कुरा भन्न चाहन्छु। एउटा, हामी उपभोक्ताले पनि इमान छोड्नु भएन, विक्रेताले पनि इमान छोड्नु भएन। दुवैजना इमानमा बसिदिने हो भने यो सहज रूपमा यो समाधान भएर जान्छ।
होइन, यो त हाइपोथेटिकल हो कि तपाईँको चाहिँ।
होइन,
मैले तथ्यगत रूपमा चाहेँ, जस्तो आज उद्योगको अगाडि जो मान्छेले ग्यास सकिएर दिनभरि लाइन बस्न गइरहनु भएको छ अथवा डिलरमा,
हिजो र आजमा म यहाँलाई जानकारी गराउँ। हिजो कस्तो भयो भने यो निर्णय भइसकेपछि उद्योगमा पनि त सिलिण्डर भर्न त समय लाग्छ, किनभने उहाँहरूको सेटअप गर्न पनि अलिकति समय लाग्छ। पहिला 14.2 केजीको भरिरहेको अवस्था थियो भने अब 7.1 केजीको अवस्था होइन, त्यसलाई सेटअप गर्न 3-4 घन्टा समय लाग्यो उहाँहरूलाई। त्यसपछि रिफिलिङ गरेर चाहिँ अहिले बजारमा उहाँहरूले पठाउँदै हुनुहुन्छ। हाम्रो टेकु कार्यालयबाट चाहिँ बिक्री वितरण सुरु भइसकेको छ नेपाल एभरेस्ट र सुगमको भने एचपी ग्यास पनि धादिङबाट आउनुपर्ने, उहाँहरूले 7 केजी भरेर चाहिँ हिँडाइसक्नु भएको अवस्था छ। र जुन यहाँले भन्नुभयो त्यहाँ बालाजुमा चाहिँ लाइन छ उपभोक्ताको धेरै, त्यसमा पनि म उपभोक्तामा यहाँहरूको टेलिभिजन मार्फत के अनुरोध गर्न चाहन्छु भने अब 7.1 केजीको सिलिण्डर जसरी बजारमा दैनिक रूपमा गइरहेको थियो, काठमाडौँ उपत्यकाको खपत 40 देखि 42 हजार सिलिण्डर हो, 45 हजार सिलिन्डरसम्म बजारमा दैनिक रूपमा पठाइएको थियो भने अब त्यसको डबल बजारमा जाने भयो। त्यसैले गर्दा चाहिँ आम उपभोक्तालाई चाहिँ नआत्तिकन सहज रूपमा चाहिँ आफ्नो पालो कुर्दिएर चाहिँ ग्यास खरिद गरिदिन म अनुरोध गर्छु।
यो अभाव चाहिँ अनिश्चितकालीन रह्यो।
अभाव होइन, आजको मितिसम्म पनि यहाँलाई अघि जानकारी गराएँ नि, जति खपत हो त्यति आइरहेछ। हामीले अनावश्यक रूपमा चाहिँ थुपार्न छोड्यो भने एक हप्ताभित्रमा यो सहज हुन्छ। तर हामी उपभोक्ताले पनि आवश्यक नभइकन ग्यास खरिद गरिदिनु भएन कि।
यो भाउ कतिसम्म बढ्ने के छ, कतिसम्म आकलन गर्नुभएको छ भाउ यसको प्राइसिङको बारेमा चाहिँ?
यस्तो मूल्यको विषयमा यहाँलाई जानकारी गरौँ। मूल्य चाहिँ हाम्रो महिनामा एकपटक हामीले प्राप्त गर्छौँ। गएको महिना जुन हामीले 1 तारिक मार्च 1बाट जुन मूल्य लागू छ त्यो मूल्य नै आजसम्म कायम छ र यो आउने 30-31 तारिकसम्म यही मूल्य कायम रहन्छ। र आजको मितिमा पनि नेपाल आयल निगमलाई प्रति सिलिण्डर 216 रुपियाँ घाटा रहेको अवस्था छ। र जुन अन्तर्राष्ट्रिय बजार हामीले हेर्छौँ, अन्तर्राष्ट्रिय बजारमा पनि यो मूल्य आकाशीयकै छ आजको मितिसम्म र यो 120 पुगेको मूल्य अहिले घट्दै र अहिले 90को हाराहारीमा छ, 88सम्म पनि पुगेको थियो र यो बढ्ने घट्ने क्रम जारी नै छ। र हामीलाई मूल्य प्राप्त हुँदाखेरि चाहिँ यो चाहिँ 15-15 दिनको डिजल र पेट्रोलको हकमा चाहिँ 15 दिनको एभरेज मूल्य हामीलाई प्राप्त हुन्छ भने हवाई इन्धन र एलपी ग्यासको हकमा चाहिँ एक महिनाको एभरेज मूल्य जुन हुन्छ त्यो हामीले प्राप्त गर्छौँ र त्यो मूल्य आउने 30-31 तारिकमा हामीले प्राप्त गर्छौँ। त्यो प्राप्त गरिसके पश्चात चाहिँ त्यसपछि चाहिँ त्यसमा निर्णय हुन्छ।
यो मार्चभरि चाहिँ अब जुन मूल्य छ त्यसले निगमले त्यसलाई पुनरावलोकन गर्नु पर्दैन।
हजुर, अहिले पर्दैन।
अहिले यो बजारमा माग कति छ होइन यो ग्यासको, अनि कतिले बढेको छ त माग अहिले बजारमा?
विगत हाम्रो अब 81 भनौँ 80-81 भन्दा 81-82मा हाम्रो तथ्याङ्कले के देखाउँछ भने 5%ले विगतमा चाहिँ 8-10% ग्रोथ थियो भने अहिले चाहिँ 5%को ग्रोथ चाहिँ छ बजारमा। र सँगसँगै यहाँको के पनि आग्रह गर्न चाहन्छु भने यो एलपी ग्यास पेट्रोलियम पदार्थ चाहिँ हाम्रो मुलुकमा उत्पादन हुँदैन, हामीले 100% आयात गरेर ल्याउनु पर्ने वस्तु हो। त्यही भएर हाम्रो आफ्नो मुलुकको उत्पादन जुन बिजुली छ त्यसलाई पनि प्रयोग गरेर चाहिँ यो आयातित इन्धनको लाई चाहिँ घटाउनलाई चाहिँ म आम उपभोक्तालाई चाहिँ अनुरोध गर्न चाहन्छु।
हस्, thank you.
हस्, धन्यवाद।